मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। जब अन्तर्राष्ट्रिय सन्दर्भमा केही महत्त्वपूर्ण घटनाहरू घटित हुन्छन् त्यस पछाडि तपाईहरूले अपेक्षित गरेकै स्थायी र नियमित अतिथि अरुण कुमार सुवेदीसँगको अर्को श्रृङ्खला लिएर आउँछौँ। विशेष गरी भेनेजुएलामा त्यहाँका राष्ट्रपति निकोलस मदुरोको अपदस्थ मात्रै होइन, उनलाई गिरफ्तार गरेर अमेरिकाले आफ्नो नियन्त्रणमा राखेर संयुक्त राष्ट्रसङ्घमा सुपुर्दगी गर्ने भनिरहँदाखेरि यसको नेपालमा र संसारभरि नै विरोध भएको छ र कतिपयले प्रशंसा पनि गरेका छन्। प्रशंसा त पाश्चात्य विश्वले गर्यो, अमेरिकाभित्रको निर्वासित भएर अहिले पूर्व भेनेजुएलीहरू अमेरिका बन्नेहरूले सबभन्दा बढी प्रशंसा गरे, तर अमेरिका स्वयंबाट अमेरिकाको स्वेच्छाचारिता र नचाहिँदो कानुन लगाएर अर्काको देशको सार्वभौमिकतामा हस्तक्षेप गरौँ भनेर अमेरिकी नागरिकबाट पनि विरोध सुरु भएको छ भने नेपालमा मिश्रित प्रतिक्रिया आएको छ। सरकारले औपचारिक रूपमा केही पनि भनेको छैन, तर विशेष गरी कम्युनिस्ट राजनीतिक दल का पात्रहरूले यसलाई विरोध गरिरहेका छन् भने अरूले यसलाई पर्खर हेरेको अवस्थामा छन्। स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
यो 24 घन्टाभित्रको यो विकासक्रम यो अनपेक्षित त थिएन। डोनाल्ड ट्रम्पले अघिल्लो कार्यकालमै कोसिस गरेका थिए, तर अहिले जसरी उनको त्यो पनि सैन्य कक्षबाट श्रीमान श्रीमती नै गिरफ्तार गरिएर जिउँदै अमेरिकासम्म ल्याउन सकियो भने यसले के सन्देश दियो, के सङ्केत गर्यो?
यसले अब संसारको भेनेजुएला भनौँ अथवा युक्रेन भनौँ, हामी जस्तै अब बङ्गलादेशै भनौँ, नेपालै भनौँ, होइन श्रीलङ्का भनौँ, यस्ता धेरै देशहरू छन्। ती देशहरूको परराष्ट्र सम्बन्ध पहिलो कुरा, परराष्ट्र सम्बन्धको पहिलो प्राथमिकताको आधार भनेको नजिकको सबैभन्दा शक्तिशाली राष्ट्रलाई व्यवस्थापन गर्नुपर्ने नै हुन्छ है भन्ने एउटा स्पष्ट सङ्केत हो, सन्देश हो। यदि नजिकको शक्ति राष्ट्रहरूसँग त्यस्तो सम्बन्ध नहुने अवस्थामा कुनै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले दह्रो किसिमले सहभागितामूलक कस्टोडियनको रूपमा त्यसको सुरक्षा प्रत्याभूत गर्नुपर्दो रहेछ, जस्तो साउथ कोरिया है। यो एउटा स्पष्ट सन्देश हो। तर यो पूर्ण परिघटनालाई चाहिँ मैले आफूले तिनवटा कोणबाट विश्लेषण गर्छु।
तपाईँको त्यो तिनवटा कोणको विश्लेषण त म मूल विषय नै भइहाल्यो, तर योभन्दा अगाडि तपाईँले जसरी सन्निकटको राष्ट्रलाई शक्ति राष्ट्रको व्यवस्थापनभित्र रहनुपर्ने भन्दा त्यसमा तपाईँको दुई किसिमको मापदण्ड भयो। तपाईँको भेनेजुएलामा एउटा मापदण्ड भयो, रुसमा के अरे युक्रेनमा अर्को मापदण्ड लागू भयो नि त।
होइन, युक्रेनमा पनि मैले युक्रेनमा पुटिनले गरेको आक्रमणको विरोध गरे हो है, र तर युक्रेनलाई हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर युक्रेनको पक्षमा राष्ट्रसङ्घमा उभिनुपर्छ भन्ने भनेको हो। सम्भवतः म त्यतिखेर सरकारको प्रणालीमा नभएको भए केही त्यति सुस्पष्टताका साथ नेपाल अगाडि आउँथ्यो आउँदैन थियो म यसै भन्न सक्दिनँ। त्यतिखेर नेपालको एक किसिमको चाहिँ परराष्ट्र मन्त्रालय र परराष्ट्र सम्बन्धका धेरै चाहिँ अथोरिटीका मान्छेहरू र पश्चिमका हाम्रा मित्र राष्ट्रहरूको बिचमा ठुलो संवादहीनताको बेला एक किसिमले आइस ब्रेक मैले गरिदिएको हो त्यतिखेर। तर यहाँ अलिकति केस एउटै होइन है, बुझ्न जरुरी छ। युक्रेनको केसमा युक्रेनको अधीनस्थ टेरिटोरीमाथि रसियाको चाहिँ दावा पनि हो, तर त्यहाँ भेनेजुएलाको टेरिटोरी र त्यो भेनेजुएलाको अखण्डतामाथि अमेरिकाको यो मिसनको कुनै पनि दावा छैन। त्यो एउटा फरक छ।
होइन, यो फरक छ। तर एउटा
तर म यो कृत्यको म अझै भन्दै यो प्रकारका हस्तक्षेपहरूको म पूर्ण समर्थनमा छैन।
भेनेजुएलामाथि अमेरिकाले गरेको
तर छ यहाँ there is a big but. तर जब कुनै पनि देशभित्रको आन्तरिक मानवाधिकार र त्यहाँको जनतामाथिको अत्याचार एउटा पराकाष्ठमा पुग्छ भने त्यतिखेर अब राष्ट्रसङ्घको अनुमोदनमै प्युनिसिभ इन्टरभेन्सन भएको भए एकदम राम्रो हुन्थ्यो। तर अहिले चाहिँ राष्ट्रसङ्घ एकदमै कुनै प्रकारको प्रभावकारी भूमिकामा छैन, प्रभावहीन अवस्थामा छ। त्यो अवस्थामा जुन अघि मैले तिनवटा भने नि, एउटा त्यो तिनवटा मध्ये एउटा चाहिँ आपराधिक क्रियाकलाप पनि हो। आपराधिक क्रियाकलापले यस्ता प्रकारका चाहिँ प्युनिसिभ इन्टरभेन्सनहरू भएका छन्। यहाँभन्दा पहिले पनि अब म्यानुअल नौरिएगालाई 90मा यसरी नै चाहिँ पानामाबाट उठाएर लगेको हो। ठ्याक्कै फेरि डेट मिति ठ्याक्क मिति चाहिँ होइन, तिथि चाहिँ एउटै परेछ है, चाहिँ जनवरी 3 नै मा।
मिति त्यही हो, जनवरी 3।
त्यस कारण यस्ता घटना पहिले पनि घटिसकेको अवस्था हो। ठ्याक्कै चाहिँ मतलब तपाईँले एउटै स्वभावको चाहिँ होइन के, तर दुइटै कुरा म एउटा कुरा फेरि त्यो आन्तरिक शासनको हिसाबले दुइटै विपरीत हुन्, तर परिणाम एउटै आउँछ क्या।
त्यसलाई एउटै हो।
जेलेन्सकी पपुलिजमको आधारमा आए होइन, मदुरो जबरजस्तीका आधारमा बसिरहे। अनि म अब दुइटैको परिणाम चाहिँ के भयो भने नजिकको शक्ति राष्ट्रको कोपभाजनमा दुइटै पर्नु पर्यो, परिणाम चाहिँ एउटै भयो।
वाद प्रतिवाद संवाद गर्दै जाउँला। ल, तपाईँले भनेको तिनवटा आयामको व्याख्याबाट जाउँला।
पहिलो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको आयाम, दोस्रो प्राकृतिक स्रोतको आयाम र तेस्रो अपराधसँग सम्बन्धित आयाम। तिनवटा आयामबाट हेर्नुपर्छ यो परिघटनालाई। अन्तर्राष्ट्रिय सम्बन्धको आयाममा के हो भने यो मुनरो डक्ट्राइनबाट सुरु हुन्छ। मुनरो डक्ट्रिन चाहिँ अलास्कादेखि लिएर अर्जेन्टिनाको केपसम्म जुन दुईटा भनौँ न, इङ्ग्लिस स्पिकिङ अमेरिका र ल्याटिनो। ल्याटिना भन्नाले मान्छेले तल मात्रै बुझ्छन्, तर त्यो होइन। त्यो एउटा छ के अरे साकिरा गीत छ नि, लाला ल्याटिना भनेर, त मेक्सिकाना पनि ल्याटिनै हो, अमेरिकाको पनि न्यू मेक्सिकोलाई ल्याटिनै मान्छ। यो सबैलाई चाहिँ अमेरिकाले आफ्नो सुरक्षा प्रभाव क्षेत्र मान्दछ। त्यहाँभित्र जे जति विवादहरू होला, त्यहाँभित्र लडाइँ भए पनि केही फरक परेन त आन्तरिक रूपमा।
आन्तरिक रूपमा
तर तेस्रो शक्तिको उपस्थिति भयो भने त्यसलाई उसले
हस्तक्षेप गर्छ,
हस्तक्षेप मान्छ र गर्छ। त्यो क्युबाको मिसाइल क्राइसिस बाहेकको हकमा सबै ठाउँ भएको छ अहिलेसम्म।
त्यहाँ पनि प्रयत्न हो, नसकेर नि।
अब त्यो के हो त, त्यो क्राइसिस बाहेक सबैमा भएको छ, क्युबाको मिसाइल क्राइसिस बाहेक। अब भेनेजुएलाको पनि तपाईँको ठ्याक्कै यहाँ यो जुन सेन्ट्रल अमेरिकन छ नि, इस्थुमस अमेरिका, र इस्थुमस अमेरिका सकिने बित्तिकै दक्षिण अमेरिकामा जोडिने भनेको भेनेजुएला र कोलम्बिया। त्यो क्षेत्रमा चाहिँ मतलब सोभियत सङ्घ हुँदैदेखि एकदम कम्युनिस्टहरूको खेतीपाती र हस्तक्षेपकारी भूमिकामा सोभियत सङ्घ उपस्थित भयो। जब जब त्यो उपस्थित भयो, अब पहिले अमेरिकाले त्यहीँबाट काउन्टर गर्न कोसिस गरेका छ। जस्तो ग्वाटेमालामा, कोस्टारिकामा होइन, अब त्यहाँ त्यो सेन्ट्रल अमेरिका छ नि जति, अब एल सल्भाडोर, सबैमा, हन्डुरसमा बाहेक त सबै ठाउँमा कम्युनिस्टहरू निर्माण भए नि, पानामामा पनि निर्माण भए होइन। र पानामा नहरै कब्जा गर्ने भनेर त्यो MUR मर्छ, यसको चाहिँ अब पोर्तुगिज नाम छ, अलिकति अप्ठ्यारो छ। तिनीहरूले अगाडि बढिसकेपछि सैन्य कु गरेर पानामा नहरलाई पनि जोगाउने र त्यो क्षेत्रलाई जोगाउने गरे हो अमेरिकाले। र कन्ट्राहरू निर्माण गरेर ग्वाटेमालाका चाहिँ मतलाई पनि च्यालेन्ज गर्ने, त्यहीँबाट को भित्रकै पोलिटिकल इन्जिनियरिङबाट समाधान गर्ने कोसिस गर्यो। केही हदसम्म समाधान पनि भयो। तर पछि जब आफैले निर्माण गरेको जनरल म्यानुअल नोरिएगा कन्ट्राहरूसित मिलेर ड्रग ट्राफिकिङमा लागेपछि त्यो चाहिँ उसले टोलरेट गरेर र त्यहाँ एकदम नोरिएगा सैनिक मुख्यालय आवासबाट यसरी नै राति उठाएर लिएर गएको हो नि त नोरिएगालाई पनि 1990तिर। र अहिले पनि मूलत अब यो भेनेजुएलामा यो आइपर्नका लागि नेपालमा त ढुङ्गो पनि समाजवादी हो कि जस्तो लाग्छ मलाई, धेरैलाई अब रिस उठ्ला यो कुरो सुन्दाखेरि। तर बोलिभेरियन मुभमेन्ट जब 99 हो कि 1998बाट ह्युगो चावेजले सुरु गरे नि त्यहाँ, र व्यापक समाजवादीकरण, पुरा नेसनलाइजेसन, राष्ट्रियकरण गरेर त्यस पछाडि भेनेजुएला समाजवादको नाममा आर्थिक दुर्गतिको चक्रमा फस्दै जाँदाखेरि अन्तिम यो दशकमा मात्रै भेनेजुएलाको जिडिपी घटेर 80%ले श्रिङ्क गर्यो क्या जिडिपी भेनेजुएलाको। सबै भारी नेपालमा पनि जुत्ता पनि सरकारले बनाउनु पर्छ, सिमेन्ट पनि बेच्नुपर्छ, डन्डी पनि बेच्नुपर्छ भन्ने अहिले इभन जेनजीमा पनि त्यो कुरा आएको छ नि। त्यही भएर मलाई ढुङ्गो पनि समाजवादी हो कि जस्तो लाग्छ नेपालको भनेर। त्यही कुरो भएको हो, केही भएको होइन त्यहाँ। निजी क्षेत्र विरोधी समाजवादीकरण भएको हो भेनेजुएला। त्यसले गर्दाखेरि अमेरिकालाई विथस्ट्यान्ड गर्ने क्यापासिटी उसमा जुन आर्थिक रूपले हुनुपर्थ्यो नि, त्यो उसले लुज गर्यो भेनेजुएलाले। समाजवादीकरणले नै यो दुर्गति निम्ति आएको हो। अनि यस्तो व्यापक रूपमा भ्रष्टाचार भयो, जनरलहरूलाई जे गर्न पनि छुट, जनरलहरूलाई पुरै त्यहाँको आर्थिक स्रोत र संसाधनमा एकाधिकार दिएर समाजवादी पार्टीको मुखियाको रूपमा ह्युगो चावेज र मदुरो बसे। त्यसले त्यो आर्थिक दुर्गति, चरम आर्थिक दुर्गति भयो, व्यथिति भयो। त्यो कारणले भेनेजुएला कमजोर भयो। कमजोर भएपछि अब रसियाको त्यति दूरदरार छ, रसियाले पनि झ्याप्पै बोकेर पनि रसिया आफै एकातिर वारमा परिरहेको छ, कहिलेसम्म बोक्ने भन्ने भयो। र उसलाई जस्तै साउथ कोरियामा जसरी चाहिँ मतलब झ्याप्प अमेरिकाको उपस्थिति भयो नि, त्यसरी रसियाको त्यहाँ उपस्थिति पनि हुन पनि सकेन। ऊ आफै स्टेट कमजोर भयो। त्यसमा नजिकको शक्तिलाई जसरी व्यवस्थापन गर्नुपर्ने उसको फरेन पोलिसी अन्तर्गत पहिलो उसको चाहिँ मतलब अब्जेक्टिभ उद्देश्य नै त्यो हुनुपर्ने, त्योभन्दा बाहिर गयो। बाहिर गएपछि यो दुर्भाग्यपूर्ण परिणति आयो। अब यसमा अहिले अब धेरैले भनौँ न यो गम्भीर चाहिँ नजिर हो भनेर लुला डुसिल्भाले अभिव्यक्त गरेका छन्। जेभियर मिलेई त यसमा सहमतै छन् होइन। अब कोलम्बिया पनि लेफ्टिस्टहरूको सरकार छ, कोलम्बियाको राष्ट्रपति विरोध गरेका छन्।
विरोध गर्ने नै भयो।
तर अरू जुन चाहिँ मतलब त्यो इस्तुमस क्षेत्रका धेरै राष्ट्रहरूले यसलाई चाहिँ मतलब राम्रै मानेका छन्, स्वागतै गरेका छन् यस्तो।
अब नेपालले चाहिँ यो चाहे युक्रेनको विषय होस् अथवा भेनेजुएलाको विषय होस्, देशको सार्वभौमिकतामा जुन नाममा होस्, ड्रगका नाममा होस्, तानाशाहका नाममा होस्, कम्युनिस्ट अतिवादका नाममा होस्, जुन नाममा भए पनि देशमा भएको हस्तक्षेप त हस्तक्षेप हो नि त।
अब होइन, त्यसो भनेर सार्वभौमिकता र हस्तक्षेप र अहस्तक्षेप कहिले निरपेक्ष हुँदैन।
होइन, एउटा देशको राष्ट्रपतिलाई तपाईँको शयन कक्षबाट उठाइन्छ भने यो यस्तो थियो उस्तो थियो भनेर कहाँ शङ्काको सुविधा।
अनि यो त दुर्भाग्यपूर्ण हो, तर त्यसलाई मानवाधिकार र त्यहाँका जनताहरूको चाहिँ मतलब बिजोग, त्यसको सँगसँगै त्यो चाहिँ मतलब ड्रग ट्राफिकिङ, अब के भने नेचुरल रिसोर्सेसतिर ध्यान नदिने, त्यसलाई हार्नेस गर्न सकेन। हेर्नुहोस् है, संसारको सब, अब म नेचुरल रिसोर्सको, संसारको सबभन्दा ठुलो तेलको डिपोजिट 300 बिलियन ब्यारेलभन्दा ठुलो डिपोजिट होइन, ओरेनोको बेसी भनेको त्यहाँ ओरेनोको भन्ने ठुलो नदी हो, त्यहाँ छ।
भेनेजुएलामा छ,
ट्रिलियन अफ क्युबिक फिटको एलएनजीको डिपोजिट उसित छ, लिथियम डिपोजिट छ, कोल्टान डिपोजिट छ, रेयर अर्थ डिपोजिट छ। त्यो केही हार्नेस गर्न सकेन, किनभने अब क्यापिटल निजी क्षेत्रलाई नदिने, सरकारसित त्यहाँको त्यो पेट्रोलियम कम्पनी नै आज आउँदाखेरि लगभग टाट पल्टिने स्थिति यहाँ पुग्यो। हेर्नुहोस्, यसरी पुँजीको निर्माण नगर्ने, सबैलाई म चाहिँ त सबैको भारी क्या, सबैको सुरक्षादेखि लिएर चाहिँ म त सारा कुरा चाहिँ को भारी, उद्योग चलाउने पनि सामाजिक सुरक्षा पनि सबैको भारी बोक्छु भन्दाखेरि यो दुर्गतिपूर्ण स्थिति आयो। अनि जनताहरू जति निक्लिन्छन् आर्मीलाई भ्रष्ट बनाएको छ र जनताको विरुद्ध खन्याएको छ। र अन्तिममा आएर अहिले आएर त के भने अब आर्मीले पनि त यो कहिलेसम्म चल्छ भनेर हेऱ्यो, आर्मीले छोडेरै त न आर्मीले नछोडेको भए त्यस्तो स्थिति हुन्छ, मुठभेडै भइहाल्थ्यो नि त।
मुठभेडै भइहाल्थ्यो नि,
अलिकति भए पनि त केही त मुठभेड हुन्छ, रेसिस्ट गर्छ नि। त्यहाँ उडेर कति नै गएका थिए त अमेरिकन पनि, त्यतिलाई त
अर्काको देशमा उडेर जान सम्भव नै हुँदैन, नत्र पहिले गरिहाल्थ्यो नि।
काउन्टर गर्न सक्थ्यो नि त्यहाँको आर्मीले। र अन्तिममा गएर आर्मीले पनि अब यो चलेन भनेर उसले छोडिदिएको अवस्था देखेँ मैले। त्यस कारण
चलेन भनौँ अथवा एक प्रकारको मौन सहमति थियो नि
मौन सहमति थियो भयो। अब यो यहाँ मात्रै होइन के, यो शक्ति राष्ट्रहरूले धेरै ठाउँ गरेका छन्। हेर्नुहोस्, अब हाम्रातिरका क्षेत्रीय शक्तिले त्यति धेरै गरेका छैनन्, खास गरी माओ सेतुङ पछाडिको चाइनाले त्यतातिर अग्रसर भएको देख्दिनँ म है। अब भारतले पनि त्यत्रो धेरै त्यसरी चाहिँ म त यो वरिपरि परिवृत्तीय क्षेत्रमा त्यो तादादको हस्तक्षेपकारी भूमिका गरेको म देख्दैन।
त, उसकै लागि धेरै पटक त आत्मघाती भएको छ नि।
अनि देख्छु
तमिल टाइगरको केसमा कस्तो क्षति बेहोर्ने पर्यो।
तमिल टाइगरमा त पछि हो, तर त्यो तमिल टाइगरको केस आउन त अब त्यहाँ पनि कम्युनिस्टहरू नै जिम्मेदार छन्, यसको पक्षमा नजाउँ, अब कुनै दिन भनौँला है। अनि होइन भने रसियाले पनि अहिले हेर्नुहोस् त सहेल रिजनलाई, अब अर्को यो यसमा अर्को गम्भीर प्रश्न आउँछ के हो भने इकोनोमी जति ध्वस्त हुँदै गयो नि समाजवादले, त्यति नै राष्ट्रवादको मुखुन्डो ओढ्दै गयो क्या मदुरोले। यो समाजवाद र राष्ट्रवाद चाहिँ एक ठाउँ भएपछि त त्यो देश गयो गयो क्या। नेपालमा पनि सबभन्दा डर लागेको समाजवाद र राष्ट्रवाद यत्रो उत्कर्षमा एक ठाउँ छ नेपालमा, त्यसले देश लगो लगो
म नेपालको सन्दर्भमा त आइहाल्छु।
है। अनि
तपाईँले भन्नुभएका तिनवटा कारणमध्ये सबभन्दा ठुलो कारण चाहिँ अहिले भर्खर तपाईँले व्याख्या गर्नुभयो नि, त्यही प्राकृतिक स्रोतमाथिको दोहनका कारणले
अनि अनि प्राकृतिक स्रोत के हो, प्राकृतिक स्रोतलाई उसले नै हार्नेस गरेर अहिले के छ भने अमेरिका जहाँ जान्छ चाइनासितको अहिलेको उसको बढ्दै गएको दूरी पछाडि क्रिटिकल मिनरल्सहरू अमेरिका जस्तो मलेसिया गएर पनि क्रिटिकल मिनरलको सम्झौता गरे हो नि त उसले। क्रिटिकल मिनरल अमेरिकाको अरू पनि युरोपहरूलेहरूको आवश्यकता हो। त्यसमध्ये त्यहाँ दुई किसिमका क्रिटिकल मिनरलहरू भए। अब इनर्जीको लागि त एलएनजी भयो नै होइन। अब अहिले मान्छेले पेट्रोलियम भन्छ, पेट्रोलियमको महत्त्व अलिक घट्दै गएको छ, एलएनजी र क्रिटिकल मिनरल्सहरूको महत्त्व बढ्दै गएको छ। अब क्रिटिकल मिनरल्समा एक नम्बर त कोल्टान होइन, भनेको यो टेन्टलम र नियोबियम भन्ने छ। अब केमिस्ट्री पढेकाले सबैले बुझिहाल्छन् त्यो दुईवटा इलिमेन्ट भएको। अनि त्यो भनेको अहिलेको जति समय तपाईँले मोबाइल चलाउनु भएको छ, ल्यापटप होला, यी सबै चाहिँ ती दुईवटा बिना बन्दैन कि, नियोबियम र टेन्टलम बिना। त्यो त्यति महत्त्वपूर्ण छ। त्यस पछाडि रेयर अर्थ भइगयो होइन, ती दुइटै त्यहाँ छन्। लिथियम अहिले चाहिँ म त इभीका लागि लिथियम कति महत्त्वपूर्ण छ
भन्नै परेन।
भन्नै परेन। अनि इनर्जी सेक्युरिटीको लागि खास गरिकन युरोपमा अहिले के त रसिया प्रिभेल गरेको त युरोपको इनर्जीको चाबी चाहिँ रसियासित भएर न हो। अनि त्यो चाहिँ साहेल रिजनबाट पहिले नै युरोपले लिएर गएको भए चाहिँ म त युरोप त्यति डिफेन्सिभ हुँदैन थियो। अब के कारण बुद्धिमान त युरोप, अब अरुण सुवेदीले भनेर भएन, उनीहरू धेरै बुद्धिमान छन्, तर अब केही कारणले भएन। अहिले आएर साहेल रिजनमा पैसा दिई रसियाले सबै ठाउँ मिलिटरी जुन्ता इस्टाब्लिस गरेर एन्टी वेस्ट निर्माण गरेर अब साहेल रिजनबाट अहिले अब नाइजेरियाबाट लानुपर्ने त्यो बिचमा ब्यारियर क्रिएट गरिदियो रसियाले, अब त्यताबाट पनि युरोपले लान नसक्ने स्थिति आयो। अब एउटा विकल्प त भेनेजुएला हुनसक्छ।
भेनेजुएला।
कोल्टानको, लिथियमको, रेयर अर्थको र एलएनजीको सबैको एकै ठाउँको विकल्प भने चाहिँ त धेरै महत्त्वपूर्ण ल्यान्ड भयो नि त। र त्यसबाट उसलाई समृद्धि पनि हुन्छ। त्यो के भने नेपालमा जस्तो अँगालो मारेर रिसोर्सेसलाई राखेर त समृद्धि हुँदैन नि त। रिसोर्सेस भने त हार्नेसै गर्नु पर्यो, रिसोर्सेस कर्सबाट त समृद्धि हुँदैन। अब कि नभएको के अरे डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा जस्तो छ, सबै माफियाहरूको नियन्त्रणमा छ कोल्टन। त्यहाँ कोल्टन र हिरामा माफियाहरूले नियन्त्रण गरेको छ कि त्यो अध्यायमा जान्छ। त्यसकारण त्यहाँको रिसोर्सेसहरू हार्नेस भएर बजारमा पुग्यो भने नराम्रो होइन। अब रसिया र चाइनालाई चाहिँदैन त्यो रिसोर्सेस, अनि रसिया र चाइनाको पछाडि लागेर देशलाई गरिब बनाउँदै हिँड्ने हो त, त्यो बुद्धिमानी हो।
त्यसैले तपाईँले अहिले अमेरिकाले आक्रमण गर्दाखेरि त्यहाँको जुन ड्रग एडमिनिस्ट्रेसनले लागु औषधको तस्कर गरो, अपराधीकरण गरो भनेर भनिन्छ नि, त्यो चाहिँ गौण हो। अहिले तपाईँले व्याख्या गरेको कुरा चाहिँ प्रधान हो,
रिसर्च त्यो र अनि इन्टरनेसनल रिलेसनको भने नि मुन्रो डक्ट्रिनको कुरा होइन,
त्यो त भन्नै परेन। त्यो त भेनेजुएलामा पनि लागु हुन्छ, युक्रेनमा पनि लागु हुन्छ, इजरायलमा पनि हुन्छ।
लागु हुन्छ, सबै ठाउँ लागु हुन्छ, नेपाललाई पनि लागु हुन्छ, त्यो बङ्गलादेशलाई पनि लागु हुन्छ, सबै ठाउँ इक्वली लागु हुन्छ त्यो कुरो। त्यसका विलोममतीमा त्यहाँको बोलिभेरियन शासनहरू गए, चावेज र यी गएकै हुन्, त्यत्रो खुसहाल देशलाई समाप्त पारेकै हो राष्ट्रवाद र समाजवादको नाममा। त्यसको दुर्गति अब भेनेजुएलन जनताहरूले भोगे, अब उपरान्त त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो। अब नेपालमा त अब के भने भेनेजुएला र हमासको पक्षमा फ्ल्यासमब गर्न आइहाल्छन् नि माइतीघर मण्डलामा ताण्डव गर्न। त्यो बङ्गलादेशमा त्यत्रो मान्छे जिउँदै जलाइएको छ, न यहाँका मानवाधिकारवादीलाई मतलब छ, यहाँका न समाजवादीलाई मतलब छ। एउटा स्टेटले गर्दैन, नन स्टेट एक्टरहरूले गर्दैनन्। हेर्नुहोस्, यो त विचित्र, यो अचम्मको मासमेनिया छ नेपालमा। र कहिल्यै पनि एउटा देश आफ्नो कोर नेसनल इन्ट्रेस्टलाई परिभाषित गरेर त्यसअनुसार अगाडि बढेन भने युक्रेन र चाहिँ भेनेजुएलाको दुर्गतिमा फस्न पर्छ। हेर्नुहोस्, कुनै पनि स्टेट। त्यसकारण आफ्नो फरेन पोलिसीको प्राइमरी अब्जेक्टिभ हरेक स्टेटले जान्नुपर्छ र नेपालले त्यो पनि जानेको छैन। आफ्ना वरिपरिका शक्ति राष्ट्रलाई व्यवस्थापन गर्ने होइन भने साना शक्तिहीन राष्ट्रहरूले चाहिँ अहिले मैले यो भन्न करै लाग्छ, अभयदानबाट मात्रै धेरै दिन बाँच्न सकिन्न क्या। आफ्नो आर्ट अफ सर्भाइभल डेभलप गर्नै पर्छ।
जेनजी विद्रोह भइरहँदा त्यसकै सेरोफेरोमा सुशीला कार्कीले शपथ ग्रहण गरिरहँदा हामीले भदौ 27 गते यसकै विषयमा बडा लामो विशद र पेचिलो त्यो प्रारम्भिक अन्तर्वार्ता गरेका थियौँ। त्यो धेरैले हेरेको र सुरुचिकर पनि थियो। नेपालमा यी दुईटा प्रवृत्ति, भोलोदिमिर जेलेन्सकी र निकोलस मदुरो, यी दुईटा प्रवृत्तिमध्ये को बढी हाबी हुँदैछ?
अब तपाईँलाई चाहिँ यसमा चाहिँ म अब पन्च लाइन नै भन्न मन लाग्यो। यसमा यहाँ दुईटा सिन्डिकेट छ, एउटा होइन अति प्रौढहरूको मदुरो बन्ने सपना सहितको सिन्डिकेट छ है, अर्को चाहिँ पपुलिस्टहरूको जेलेन्सकी बन्नेहरूको सिन्डिकेट पनि भर्खरै निर्माण भएको छ। त्यो दुईटा सिन्डिकेटभन्दा बाहिरका जो पोलिटिसियनहरू बाँकी रहेका छन् तिनीहरूले गोदाई खाने स्थिति निर्माण भयो। अब त्यसो तपाईँ मदुरो मार्गमा जानुहोस् कि जेलेन्सकी मार्गमा जानुहोस्, हुने त अन्तिममा दुर्गति नै हो। दुइटै मार्गले दुर्गतिमा लान्छ। मदुरो मार्गले भेनेजुएलन दुर्गतिमा लान्छ, जेलेन्सकी मात्र मार्गले चाहिँ युक्रेनको दुर्गतिमा लिएर जान्छ।
युक्रेन।
यो दुइटै सिन्डिकेट तयार भएको छ हाम्रो।
अचम्म लाग्दो कुरा त के हो भने एकैपटक तपाईँले अघि भने जस्तो समाजवादी राष्ट्रवाद हाबी भइरहेछ।
त्यो चाहिँ मदुरो सिन्डिकेटमा छ। अति प्रौढहरूको मदुरो सिन्डिकेट छ, मदुरोवादी सिन्डिकेट छ नि त नेपालमा।
चिरकालसम्म आफै बस्नुपर्ने, समाजवाद र राष्ट्रवादलाई एकै ठाउँ लिएर बोकेर हिँड्नुपर्ने।
मदुरो मसिया चाहिँ यहाँ अहिले केपी ओली हुन् कि प्रचण्ड हुन्?
सिन्डिकेट भनेपछि अति प्रौढहरूको सिन्डिकेट भनेपछि बुझ्नुहोस् न, किन नाम लिन लाउनुहुन्छ मलाई? नेपालमा अति प्रौढहरूको पोलिटिकल सिन्डिकेट, त्यो चाहिँ मदुरोवादी सिन्डिकेट क्या, जहिले तहिले हामीहरू नै बसिराख्नुपर्छ, एजिप कि चित्रगुप्तसित पनि फिक्सिङ भए जस्तो।
यी दुईटा भइरहँदाखेरि तपाईँले बिम्बात्मक रूपमा जेलेन्स्कीले नयाँ दल, नयाँ पात्र, नयाँ उदाइरहेका होइन, जेलेन्स्की को परिदृश्य र मुखाकृतिमा बालेनजी अथवा रविजी, हर्कजी,
होइन, पपुलिस्टहरूको पनि त सिन्डिकेट तयार भयो नि अस्ति। एउटा पपुलिस्टहरूको सिन्डिकेट भनेको जेलेन्स्कीवादी हो, अति प्रौढहरूको सिन्डिकेट भनेको मदुरोवादी हो। यो दुइटै इक्वेली घातक छ, जसुकैलाई जिताउनुहोस्, अन्तिममा देशले पाउने दुर्गति नै हो।
अनि यो बिचमा कङ्ग्रेस चाहिँ कहाँ छ त? महाधिवेशन त साह्रो त वैशाखमा,
मैले त ट्विट पनि गरेको छु, अब विशेष र नियमित नभएपछि त अवशेष महाधिवेशन त हुने होला नि भनेर,
ए विशेष नियमित नभएर अब अवश्य
नभएर अब चुनाव पछाडि हो भने अवशेष महाधिवेशन त हुने होला नि भनेर
भनेको जति अवशेष रहन्छ त्यति मात्रै।
बाहिर त्यतिको।
त्यो चुनावका नेताहरू चाहिँ को हुन्छन् कङ्ग्रेसका?
अब अहिलेको परिदृश्यमा अब कङ्ग्रेसको स्थिति के देखिन्छ भने अब दुईटा महामन्त्रीहरूले चाहिँ विद्रोहको धुन्दुबी फुक्नुभयो होइन। अब विशेष उहाँहरूले डाकेको महाधिवेशनमा 50% भन्दा माथि पुग्यो भने न्यायिक निरूपण, अर्धन्यायिक निरूपणका लागि चाहिँ निर्वाचन आयोग र अदालत पुग्ला होइन। अब पुगेन भने र उहाँहरूले गर्न सक्नु भएन भने
चिसै पानीले नुहाउँछु।
अब चिसै पानीले नुहाउने, आफू चाहिँ अब बहुमतको निर्णयले होइन आफूमाथि लादिएका सम्पूर्ण विषयवस्तुहरू स्वीकार गरेर अगाडि बढ्ने। अब स्वाभाविक रूपले त्यतिखेर त अब शेरबहादुरजी, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, शेखर कोइराला र प्रकाश शरण महतको फोटो टाँसेर चाहिँ अब आमसभा गर्दै हिँड्नु पर्यो गगनजी र विश्वजी। विकल्प के छ त? नेताहरू त उहाँ नै हुनुभयो नि त। अब भोट जति आउला आउला, जो जो उम्मेदवार होला होला,
तपाईँ धेरै पटक कुराकानी गर्दा गगन विष्णुप्रति चाहिँ उहाँहरूको अनएक्सेसिबिलिटी भन्छ नि, अप्राप्यताप्रति जहिले आलोचना गर्नुहुन्थ्यो, अहिले चाहिँ पछिल्लो समय उहाँहरूप्रति अलिक सहानुभूति छ त तपाईँको?
होइन त? होइन, म सहानुभूति भने के हो भने एउटा तपाईँ पनि पूर्वकै मान्छे, सम्पत्ति के सम्पत्तिका नाममा बुचे ठेकी भन्ने छ नि त होइन, त्यही फुटो भने त सकियो त। काङ्ग्रेस भनेको नेपालको एउटा डेमोक्रेटिक, अलिक अहिलेसम्मको भरोसेमन्द डेमोक्रेटिक शक्ति, यो समाजवादी भएर बिग्रिया हो अलिक बढी सबै चाहिँ मतलब अब यो राष्ट्र र प्रजातान्त्रिक आन्दोलन र लाई बोक्ने एउटा भरिया त चाहियो त नेपाली कङ्ग्रेसभित्र। सबै 75 कटेका छन्, अनि त्यसमा अब त्यो सम्पत्ति को हो त? त्यतिको सम्पत्ति पनि अर्को छैन, अब कुन सम्पत्ति खोज्दै हिँड्नु? अनि त्यही भएको सम्पत्तिलाई चाहिँ मतलब इन्डोर्स गर्ने, संरक्षण गर्ने, सुझाव दिने, बरु ठोकठाक गर्ने, अलिक तिखो बनाउने बाहेक त विकल्प छैन।
बुच्चो भए पनि ठेकी त छ,
र ठेकी त छ कमसेकम, त्यो त फोड्नु भएन नि। त्यस कारण म ठेकी फोड्नतिर लागेको छैन, बरु जहाँनिर बुचो परेको छ त्यहाँ चाहिँ म त त्यो छाता बनाइदिनुतिर लागेको छु। अब बिचरा अहिले के छ भने जेलेन्स्की मार्गको पनि ठोकाइमा परेका छन्, अब मदुरो मार्गको सिन्डिकेटको पनि ठोकाइमा परेका छन्,
ती दुईटाको मात्रै ठोकेको भए, होइन, ती दुईटाको मात्रै ठोकी त भए हुन्थ्यो, आफ्नै पार्टीको सबभन्दा बढी वज्रपात त।
नराम्ररी स्यान्डविच भए। त आफ्नो पार्टीको त्यही त मधुरो मार्गी सिन्डिकेट हो नि त, आफ्नो पार्टीको पनि त्यो चित्रगुप्तसित नै फिक्सिङ गरेर बसे जस्तो नेतृत्वमा बस्ने स्वभाव त रह्यो नि त। अब सङ्घर्ष गरे सकिएन, सकिएन भने सकिएन, राजनीतिक सङ्घर्ष हो होइन, सबै ठाउँ सफलता प्राप्त गर्नु हुन्छ भन्ने जरुरी छैन नि, त्यसमा के त लाज मान्नुपर्ने विषयवस्तु नै होइन।
जेनजी विद्रोह पश्चात सबभन्दा छिटो सच्चिने, सुध्रिने, आफूलाई पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेस होला जस्तो छ भनेर भन्थे, तपाईँले पनि भन्नुहुन्थ्यो।
हो।
तर अघि अनौपचारिक रूपमा भने जस्तो प्रदीप भट्टराईको सार्वजनिक ट्विट जस्तो कङ्ग्रेसमा त सभापति नै सभापति रहेछ,
अब त्यही स्थिति भयो होइन। अब गगनजीले 18 मिनटको वक्तव्य जारी गर्नुभयो, त्यसमा सरी भनेर। मैले सार्वजनिक टिप्पणी त गरेको थिएन, तर आज चाहिँ अलिकति गरौँ जस्तो लाग्यो। बेसिकल्ली उहाँहरूले पनि के गल्ती गर्नुभयो भने नि, पहिलेको शासनको चाहिँ म त कन्डक्टको बारेमा अथवा चरित्रको बारेमा मात्रै उहाँहरूले बढी केन्द्रित हुनुभयो। हाम्रो आर्थिक नीति र परराष्ट्र सम्बन्ध दुइटै वामपन्थी समाजवादी आवेगले ध्वस्त भयो र त्यसको दुष्परिणाम हामीहरूले भोग्यौँ भनेर चाहिँ अब उहाँहरूबाट क्याटेगोरिकली आएको भए धेरै नै उत्तम हुन्थ्यो। त्यस्ता सैद्धान्तिक भन्दा पनि वैयक्तिक स्वभाव र चरित्रमा बढी चाहिँ केन्द्रित भएर सरी भनेको अवस्थाका वक्तव्यहरू चाहिँ नै आए कङ्ग्रेसबाट। कङ्ग्रेसको अहिलेको भनौँ न गगनजी र विश्वजीहरू जस्ता युवा नेताहरूबाट। तर पनि मैले भने नि त, अब नेपालको प्रजातान्त्रिक मार्गको अब थोरै पपुलिजममा बहके पनि, इनेसेसिबल भए पनि, कतिपय विषयमा उचित रूपले परिपक्वता आर्जन नगरे पनि यिनीहरूमा नै भविष्य निर्माण गर्न सकिन्छ कि भन्ने यत्न गर्नुपर्ने नो अप्सन ट्र्यापमा त हामी जस्ता मान्छे छौँ।
त्यो पार्टीभित्रका मधुरोहरूले झन् त्यतापट्टि अभिशप्त गराए।
अब मधुरो मार्ग भन्नु पार्टीभित्र बसिया बसै गर्ने त अब मैले अब बारम्बार अस्ति पनि तपाईँसित कुरा गरेँ होइन, कम जनताको दृष्टि थकान को को प्रति छ त्यो कुरो बुझिदिउँ भनेर,
यो बडा महत्त्वपूर्ण शब्द भन्नुभयो, जनताको दृष्टि थकान।
थकान कुन कुन अनुहारप्रति छ त्यो कुरो बुझिदिउँ। त्यो कुरो बुझिदिउँ भने जेलेन्सकी मार्गको सिन्डिकेट स्वतः निष्प्रभावी हुन्छ।
उनीहरू कति सक्षम छन्, उनीहरूको विरासत के हो, उनीहरूको सक्षमता के हो, त्यो मूल प्रश्न होइन, होइन?
हजुर,
जनताको दृष्टि थकान सबभन्दा मूल प्रश्न हो।
होइन, जनताको दृष्टि थकान महत्त्वपूर्ण, जनताको अनुमोदनलाई त बुझ्नै पर्छ नि, नभए किन प्रजातन्त्र भन्ने त। अहिलेसम्म धेरै मन्त्रीसित सहकार्य गरियो होइन, भोगियो, हेरियो, देखियो, प्रधानमन्त्री पनि देखियो। अब मलाई के लाग्यो भने आत्मविश्वास धेरैजनाको भन्दा मेरो क्षमता बढी छ भन्ने लाग्यो, समझ पनि बढी छ भन्ने लाग्यो। तर मलाई त जनअनुमोदन त छैन नि त,
तर छैन।
त्यो कुरो बुझ्न पर्यो।
यो उदाहरणले तपाईँले यस्तो काली लाग्दो सन्निकट निर्वाचनबाट आउने परिणामको आकलन र एउटा चित्र देखाउँदै हुनुहुन्छ कि जनताको को प्रति दृश्य थकान छ र को प्रति दृश्य आकर्षण छ।
हो, त्यस कारण जनताको दृष्टि थकान भएका व्यक्तित्वहरूले फेरि पनि सिन्डिकेट निर्माण गरेर अनुमोदन भयो भने त मधुरो मार्ग हो क्या। त्यो पनि बारम्बार चुनाव भएर मधुरो अनुमोदित भएकै हुन् नि त, त्यो मार्गमा नहिँडौँ।
त्यो भन्नुको त आदर्श भयो। 54% का महाधिवेशन प्रतिनिधिको कुरा त अस्वीकार गर्यो त बहुमत केन्द्रीय सदस्यले।
अब के गर्ने त, त्यसको बारेमा त मैले दुर्भाग्यपूर्ण भनि नै सकेँ नि।
तपाईँले भनेको लु मानिलिउँ, मतदानबाट अथवा त्यस्तो अवस्था आएर 51% आयो भने त्यसले निकास दिने हो कि त्यसले झन् पार्टीलाई विभक्त गर्ने हो, दुई चिरा पार्ने हो?
त्यसो चाहिँ नहोला र गर्दैनन् होला भन्ने मलाई लागेको छ। अहिले पनि के भने हाम्रो अति प्रौढ र प्रौढ पिँढी जुन छ त्यसले प्रतिष्ठाको लडाइँ लडे पनि अब देशको सुदूर भविष्य र नेपाली कङ्ग्रेसको चाहिँ एकताप्रति त्यति असंवेदनशील हुन्छ भन्ने मलाई लाग्दैन। जसरी 51% नपुग्दाखेरि अहिले चाहिँ मतलब का महामन्त्री र उहाँको टिम कोही होला, अर्को जे जति छन् नेताहरू, उहाँहरूले पार्टीभित्रै रहेर पार्टीले निर्धारण गरेको नीति अनुसार र निर्धारण खडा गरेका उम्मेदवारहरूको लागि क्याम्पेन गर्ने काम गर्नुहुन्छ भनेर मलाई विश्वास छ। 51% उनीहरूले पुर्याएर विशेष महाधिवेशन गरेको खण्डमा उहाँहरूले पनि त्यसै गर्नुहोला। अधिकतम रूपमा अब न्यायालय र निर्वाचन आयोगसम्म मुद्दा पुग्ला, त्योभन्दा पर कङ्ग्रेस स्प्लिटै हुने हदसम्म चाहिँ नजानु होला भन्ने अब विश्वास त हो। लामो समयसम्म यी नेताहरूसित पनि काम गरे, फेरि मेरो त अब कस्तो पुरपुरो पऱ्यो भन्नुहुन्छ भने 52 साल कि 51 सालमा गिर्जा बाबुले विद्रोह गर्नुभयो, उहाँसँगै बसियो। पछि शेरबहादुर दाईले विद्रोह गर्नुभयो, उहाँसँगै बस्यो, पार्टी नै फुट्यो है। अब अहिले चाहिँ दुईवटा महामन्त्रीले विद्रोह गरेका छन्, यिनीहरूलाई नै अनुमोदन गरिरहेको छु मैले।
यो कस्तो भएको छ भने अहिले दुई महामन्त्रीलाई चाहिँ आफूले विशेष महाधिवेशनको तुरु फालिहालियो, अरूले उक्साए पनि, लहरमा गरियो पनि, अब बोक्नु न टोक्नु भएको छ यति बेला। उहाँहरूलाई 51 नपुगिदिए हुन्थ्यो जस्तो भएको छ, किनभने पुगिदिए पछाडि त्यो अदालती र निर्वाचन प्रक्रियामा जानुपर्ने, त्यत्रो पार्टीभित्रको भिन्काई विरासतलाई धान्नुपर्ने,
गिरिजा प्रसादका उत्तराधिकारी भएर यो स्थितिमा आइसकेका महामन्त्रीहरूले त्यति साह्रो चाहिँ मतलब होइन चाहिँ तिग्रा कमाएर र हुतियाएर काम गर्ने छुट छैन उहाँहरूलाई। 51% भयो भने कानुनी लडाइँ पनि लड्नुपर्छ र पार्टीलाई नियन्त्रणमा लिएर अगाडि बढ्दा साहस गर्नुपर्छ। अब पुगेन भने राजनीति हो, कहिलेकाहीँ हारिन्छ, पार्टी फोर्नु हुँदैन। अब जसलाई उम्मेदवार देलान् तिनीहरूको प्रचार गरेर हिँड्नुपर्छ।
पुगेन भने चाहिँ उहाँहरूका लागि यो सुविधा छ। किनभने देशभित्र अहिले अघि पनि मैले भने, तपाईँले भन्नुभएको उपसर्गलाई चाहिँ आफ्नै तरिकाले व्याख्या गरेर जनताको दृष्टि थकान नभएर जनताको दृष्टि तृष्णा भएका पात्रहरूका कारणले उहाँहरू त न जेलेन्सकी हुन सकिन्छ न मादुरो हुन सकिन्छ, बिचमा बरु स्यान्डविच हुनै ठिक छ र स्यान्डविच हुनका लागि पार्टीको उपल्लो नेतृत्वमा नजानै सहज छ यो सङ्क्रमणमा भन्ने उहाँहरूलाई सायद बोध हुन थाल्यो होला।
हजुर, त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, म यसै भन्न सक्दिनँ होइन। तर दुइटै मार्गबाट देशको सम्भावित भयावह स्थितिलाई आकलन गरेर जतिखेर पनि नेतृत्वको लागि आफू तमतयार भएर बस्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
कङ्ग्रेसको पटाक्षेप कसरी होस् भन्ने चाहनुहुन्छ? त्यो टुङ्ग्याएपछि म अरूमा आउँछु। यो किनभने यति बेलाको अर्को एउटा सबभन्दा महत्त्वपूर्ण प्रश्न हो,
कङ्ग्रेसको पटाक्षेप त पहिले नै हुनुपर्ने हुनुपर्थ्यो, भएन होइन। पहिले नै महाधिवेशन हुनुपर्थ्यो, विशेष भए पनि नियमित भए पनि। त्यो नभएपछि 21को निर्वाचन हालाकि हाम्रो क्लाइमेटिक कारणले अलिकति गाह्रो समयमा भइरहेको छ होइन,
भइरहेछ कि नहुने सम्भावना छ?
क्लाइमेटिक कारणले अलिकति गाह्रो होला र क्लाइमेटिक कारणले अलिकति सार्ने अवस्था भयो भने निर्वाचन अगाडि नै महाधिवेशन गर्दा राम्रो हुन्छ।
त्यो वैशाखको कि फेरि वैशाखबाट ओह्र सार्ने?
त्यो त सबै पार्टीहरूसित मिलेर कुरा, तर नेपालमा उत्तम सिजन भनेको त के कार्तिक कि वैशाखै हो चुनाव गराउनु, वैशाख जेठ कि कार्तिकै हो चुनाव गराउनु।
जेठ तपाईँले तेस्रो विकल्प भन्दै हुनुहुन्छ होइन? अहिले विशेष महाधिवेशनको कुरा त अब नाकमा आइसक्यो, हल बुक गरेदेखि लिएर सबै कुरा भएको छ होइन?
आइसक्यो।
दिनभर कानुन व्यवसायीसँग परामर्श
होइन, 50% कट्यो भने विशेष महाधिवेशन भन्नुपर्छ, कटेन भने अब त्यसकारण भेला भयो, कटाउन सकिएन, ठिकै छ साथी हो, पार्टी हामीहरू फोड्दैनौँ, अब ती गरौँ।
बेला
अब चाहिँ बहुमतले यहाँसम्म लिएर आएपछि उहाँहरूले जो जो उम्मेदवार पाउनुहुन्छ हामीहरू एकजना उम्मेदवार पनि सिफारिस गर्दैनौँ, उहाँहरूका उम्मेदवारलाई प्रचार गर्छौँ भनेर आत्मसमर्पण गर्न त पाइयो नि त।
त्यो त जित हुन्छ, पार्टीभित्रको जित भए पनि नभए पनि नैतिक जित त हुन्छ नि त।
हजुर, त मेरो सल्लाह त्यही हो। मलाई हालाकि उहाँहरूसित एक त एक्सेसिबलै हुनुहुन्न, तीमाथि मेरो भेट नभए कति भयो भयो, मेरो यो त तपाईँ मार्फत उहाँहरूलाई सल्लाह
भिडियो सन्देश।
हो, भिडियो सन्देश हो।
अबको निर्वाचन जहिले होला होइन, फागुनमा होस् कि वैशाखमा होस् कि अथवा कार्तिक मङ्सिरमा होस्, त्यो हामीले दुईटा बिम्ब प्रयोग गरौँ, आउनै छ हामी युक्रेनमा, भेनेजुएलामा। तर अहिलेको जनमतको तृष्णा चाहिँ जसरी तपाईँको 64 सालमा एकदमै तपाईँको निकोलस तृष्णा थियो होइन, मधुरो तृष्णा थियो भने अहिले चाहिँ कस्तो तृष्णा देखिन्छ?
अहिले चाहिँ मौन मतदाताको बारेमा त्यत्रो धेरै म भन्न सक्दिनँ, किन यस सम्बन्धी अब धेरै एउटा अर्गनाइजेसनले काम गरे होला, उहाँहरूको सूचना म छ, उहाँको पहुँचमा म छैन। तर सहरी र
सञ्जालीय।
सञ्चार र सञ्जालमा पहुँच भएको यो नयाँ मतदाता जुन आएको छ, खास गरिकन पोलिटिकल इन्डक्ट्रिनेसन नभएको, पोलिटिकल सरोकार भएको मतदाता चाहिँ पुराना चाहिँ मतलब दलहरूप्रति विकर्षित देखिन्छ। अब पोलिटिकल इन्डक्ट्रिनेसन र समझ कमजोर छ, तर सरोकार ठुलो छ।
तपाईँले
अनि त्यसले कस्तो भने एउटा राजनीतिमा हाताहाती संस्कृतिको निर्माण गरिदियो। सडकमा निक्लिएर चाहिँ मतलब एउटा समूहले अलिकति चौपट गर्न थाल्यो भने भोलि मन्त्री भइहालिन्छ कि भन्ने परिस्थिति निर्माण गरिदियो। यसले चाहिँ दूरगामी रूपमा राजनीतिलाई फितलो र स्टेट क्राफ्टसिप भन्छ नि, राजनीति भनेर त स्टेट क्राफ्टसिप हो नि त होइन, राज्य सञ्चालनको कुरा। अनि तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्धको कमन सेन्स छैन, इकोनोमीको कमन सेन्स छैन, र अब यो दुईटा कमन सेन्स र यसको बारेमा यथोचित निर्णय नलिने र आवेगमा निर्णय लिने प्रक्रियाले हामीहरूले पुराना दलहरूबाट यो दुर्घटना बिहोर्यौँ इकोनोमी र फरेन पोलिसीमा। अब राजनीतिमा पनि कम समझ भएको पिँढीले राजनीति बागडोर समातेपछि त मैले अस्ति ट्विट गरेको थिएँ, तुम्हारा क्या होगा नेपाली हो, तुम्हारा क्या होगा, तेरा क्या होगा कालिया भनेको थियो नि सोलेको डायलग।
देश बाहिरको जनमत चाहिँ कस्तो रहेछ भने नि, देशभन्दा बाहिर जो बसोबास गर्छन् नि, मैले अहिले यो एक साताको बेलायत भ्रमणमा विभिन्न औपचारिक अनौपचारिक सार्वजनिक कार्यक्रम गरेँ, यत्तिको तपाईँको पुराना राजनैतिक दलप्रतिको वितृष्णा र कारणै बेगर नयाँहरूप्रतिको अतिरिक्त अनुराग र आकर्षण, तर्क छैन, तथ्य छैन, कारण छैन, तर ल्याउने हो ल्याउने हो, जसरी पनि नयाँलाई ल्याउने हो। मैले मत हालेर हुन्छ कि मैले बुवा आमालाई भनेर हुन्छ कि छोराछोरीलाई भनेर हुन्छ कि जतिलाई भनेर हुन्छ।
त्यो भिक्टर यानुकोभिचको विस्थापन पनि त यस्तै प्रक्रियाबाट भएको हो नि। आज भिक्टर यानुकोभिच अथवा उनको उत्तराधिकारी यथावत रहेको भए युक्रेनले यो दुर्गति बिहोर्नु पर्दैन थियो। अब के भयो भने नि, सरहदभित्रको जनमत सरहद बाहिरबाट बढी प्रभावित हुन थालेपछि दुर्घटना हुन्छ एक दिन।
यो तपाईँ फेरि कस्तो पात्र पर्नुहुन्छ भने तपाईँ अर्काले के भन्छ, के सोध्छ, झ्याल बाहिरकाले के भन्छन्, मलाई कति गाली आउँछ, यसमा मतलब नै छैन।
त्यो बाल मतलब छ, म प्रुफ भइसकेको छु त्यसमा त। अहिले त कम पो आएछ, मलाई खल्लो खल्लो लाग्न थाल्यो सञ्जालमा।
किनभने यो यति हो, यसलाई योभन्दा कति भन्नु गैँडाको छाला भइसक्यो भनेर।
हजुर, खै किन?
फेरि आज त झन् तपाईँको त्यो तुसारो र शीत समेत थेग्न सक्ने आभूषण छ, पोसाकै पनि त्यस्तो छ।
हजुर, जाडो बढाएको छ, उमेर पनि बढ्यो, जाडो पनि बढ्यो नि त।
आज हामीले यो कुराकानी गरेको विषय मैले किन यसलाई फेरि फेरि सोधिरहेको छु भने गाली खाउँ, आलोचना होस्, जे होस्, तर देशभन्दा बाहिरको जनमत चाहिँ यति प्रभावी भएको रहेछ कि जसको सङ्केत अस्तिको 79को स्थानीय तहको निर्वाचनमा प्रतिबिम्बित भएको थियो। त्यस पछाडिको चौथो शक्तिमा पनि झन्डै झन्डै देश बाहिरको जनमतले सञ्चारीय भन्दा पनि सञ्जालीय र त्यसमा पनि देशभन्दा बाहिर बस्ने जनमतले प्रभावित पारेको।
अनि यसको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो मूल प्रवाहका पार्टीहरू छन् नि, उहाँहरू यो डिसेन्ट्रलाइजेसन अफ इन्फर्मेसन सिस्टम जुन थियो नि, न्युज एन्ड भ्युजको डिसेन्ट्रलाइजेसन, त्यसलाई सम्बोधन गरेर तदनुरूपको उहाँहरूले आफूलाई एउटा साइन्समा शब्द छ नि, एडप्टेसन भन्छ नि, त्यो एडप्ट गर्न सक्नु भएन।
अहिले त सक्नु भएको छैन, आज हामीले कुराकानी गर्ने समयमा पनि
अहिले पनि सक्नु भएन। जस्तो मोदीले जसरी सके नि त्यसलाई एडप्ट गर्न, त्यो उहाँहरूले सक्नु भएन। दोस्रो कुरा, मेन कुरो इकोनोमी हो। इकोनोमी बोलेन क्या, इकोनोमी बोल्नुपर्छ नि त, इकोनोमी बोलेन। जस्तो भारतमा सिधै नि जसले जति गफ दिए, जति मोदीलाई गाली गरे पनि त उनले सत्तामा आउँदाखेरि 11औँ इकोनोमी हो, आज चौथो हो
हो 10 वर्षमा
10 वर्षमा, 10-11 वर्षमा, त्यसले आँकडा बोल्छ नि। अनि जति चाहिँ मतलब आहा हाम्रा समाजवादी क्या प्राण प्रिय भनेर चाहिँ मतलब मदुरोको गीत गाए पनि विगत एक दशकमा 80%ले श्रिङ्क गरेको हो त्यहाँको जिडिपी, तथ्याङ्क बोल्छ नि। आज मोदीको जस्तै गरेर स्ट्रङ इकोनोमी गरेको 10 वर्षमा त्यसरी नै आर्थिक छलाङ मारेको भए मदुरोको यो दुर्गति हुँदैन थियो नि त। त्यति धेरै मदुरो त्यहाँबाट पलायन भएर शरणार्थी भएर मान्छे पनि त जानु पर्दैन थियो होला नि त। आर्थिक कारणले पनि त त्यहाँबाट शरणार्थी भएर धेरै मान्छेहरू पलायन भएका छन्
अप्रासङ्गिक होला, तर आर्थिक उन्नति मात्रै चाहिँ फेरि त्यो स्थिरताको कारण होइन रहेछ, सत्तामा टिक्ने अस्त्र पनि होइन रहेछ।
होइन।
यहाँ बङ्गलादेश
यसरी हेर्नुहोस्, बङ्गलादेशको चाहिँ अर्को कारण छ। इस्लामिक देशहरूमा अरू देशहरूको भन्दा केही अतिरिक्त कारणहरू हुन्छन्। इस्लामिक फन्डामेन्टलिस्टलाई पनि एउटा स्पेस दिनुपर्ने। अर्को कुरो महत्त्वपूर्ण, तपाईँले बङ्गलादेशको कुरा गराउनु भयो र भेनेजुएलामा पनि त्यो लागु हुन्छ। अपोजिसनलाई जहिले तहिले वैकल्पिक सत्ताको रूपमा स्थापित भइरहने भेनु कुनै देशमा भएन भने त्यसले एउटा विपद निम्ताउँछ, राजनीतिक विपद। यो के अरे भेनेजुएला र बङ्गलादेशमा समान रूपमा लागू हुने कुरो। यदि त्यो अहिले के अरे मारिया के हो त्यो नोबेल प्राइज पाउने
त्यहीँदेखि त उत्पादन भयो त, त्यहाँ वैकल्पिक रूपमा त्यसरी त उत्पादन गरियो त।
होइन, उनको
उनले त्यो नोबल शान्ति पुरस्कार जितेदेखि नै यो अशान्तिको अखडा बन्छ भन्ने प्रक्षेपण हुन्थ्यो।
ती उनले उनलाई त्यही देशभित्र बसेर लिडर अफ अपोजिसनमा काम गरिराख्ने वातावरण निर्माण भएको भए पनि यो दुर्गति हुँदैन थियो। र बङ्गलादेशमा पनि अवामी लीगले शासन गर्दाखेरि वैकल्पिक शासन जतिखेर पनि आउन सक्ने उम्मिदका साथ खालिदा जियाको पार्टीले काम गरिरहन पाएको भए त्यहाँ पनि त्यत्रो ठुलो विपद हुँदैन थियो। त्यसकारण अपोजिसनको जहिले पनि डेमोक्रेसीमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। वैकल्पिक सत्ताको आशमा अपोजिसनलाई राखिराख्नुहोस्। जब अपोजिसन वैकल्पिक सत्ताको आशका रूपमा रहिरहन्छ र अन्तर्राष्ट्रिय रूपमा पनि मतलब त्यसको ठुलो चाहिँ मतलब प्रभाव हुन्छ र दुइटै देशको सबभन्दा ठुलो एउटा पोलिटिकल समस्या भनेको अपोजिसनको इलिमिनेसन हो एक। दोस्रो कुरो बङ्गलादेशमा चाहिँ अब मुस्लिम मेजोरिटी कन्ट्री पनि भएको हुनाले त्यहाँको फन्डामेन्टलिस्टहरूलाई पनि तपाईँले केही न केही तुष्टिकरणको परिस्थिति निर्माण गरिराख्नुपर्छ। किनभने फन्डामेन्टलिस्टहरूको संसारभरि अहिलेको समस्या भनेको इस्लामिक फन्डामेन्टलिजम हो।
अतोसित लडेर चाहिँ मतलब नरहिंसा गरेर मानिसहरूको चाहिँ मतलब फिदाइनहरू निर्माण गरेर गर्ने हदसम्म तपाईँले नपुर्याउन केही न केही त उनीहरूका लागि पनि गर्नु पर्थ्यो। यो दुईवटा विषयमा चाहिँ मतलब त्यहाँ केही ल्याप्सेस भयो। तर तपाईँले जुन आर्थिक कुरा गर्नुभयो नि, त्यो एउटा अर्को तपाईँलाई यहाँ भन्नुपर्ने मलाई लाग्यो। सोसल र इकोनोमिक डेमोक्रेसी भयो, पोलिटिकल डेमोक्रेसी भएन भने पनि देश राम्ररी नै अगाडि बढ्दो रहेछ। चिन र भियतनाम सोसल फ्रिडम पनि छ, इकोनोमिक फ्रिडम पनि छ, पोलिटिकल फ्रिडम छैन। सोसल फ्रिडम पनि भएन, पोलिटिकल फ्रिडम पनि भएन, तर इकोनोमिक फ्रिडम भयो भने पनि देश गुल्जारै हुँदो रहेछ। त्यो मध्यपूर्वका देशहरू सोसल फ्रिडम र त्यहाँ पोलिटिकल फ्रिडम छैन, तर इकोनोमिक फ्रिडम गजब छ। तर सोसल र पोलिटिकल फ्रिडम भयो तर इकोनोमिक फ्रिडम भएन भने देश चाहिँ खतम हुँदो रहेछ। त्यसको उदाहरण चाहिँ नेपाल र
भेनेजुएला।
श्रीलङ्का। भेनेजुएला त सोसल फ्रिडमको बारेमा त मलाई ज्ञान छै भएन होला, थियो होला, तर पोलिटिकल र इकोनोमिक दुइटै फ्रिडम समाप्त भयो त्यहाँ। अन्त दुर्गति नभएर के हुन्छ?
अब यी सबैमा तपाईँले भन्न नचाहेको अथवा नभनेको कुरा के हो भने फेरि विश्व शक्तिसँग र उसको प्रणालीसँग ऊ टक्रायो भने ऊ जहिले पनि कोपभाजनमा पर्छ।
होइन, त्यो त अघि भने होइन मोन्रो डक्ट्राइन भने होइन, मोन्रो डक्ट्राइन को मैले जुन कुरा गरेँ नि त्यो होइन त्यो त ऊ हो नि, हरेक देशको प्रभाव क्षेत्र छ नि।
उसले भन्ने गरेको लोकतन्त्र, मानवाधिकारको छाता ओढ्यो भने त्यो त त्यहाँ लागु हुने भयो, तर बाँकी विश्वमा पनि त
तपाईँले मध्य एसियाई गणतन्त्रले त्यो मतलब अजरबैजान आज चाहिँ मतलब रुससित पौठी जोरी खेलो त जर्जिया रुससित चाहिँ मतलब बाजेर हिँडेर चाहिँ कहीँ पुग्छ? त्यो जर्जिया अजरबैजानहरूको त पहिलो उनीहरूको प्राथमिकता के हुनु पर्यो भने त व्यवस्थापन गर्न रुस हुनु पर्यो नि त। आज इरान यतिसम्म टिकेको किन? इरानको कस्टोडियन रुस भएर हो नि त। कि तपाईँको
रुस अलिअलि चिनले पनि
चिनको त बढी बनियागिरी छ होइन, उत्तर कोरिया बाहेकको हकमा। अनि त्यस्तो टोटल कस्टोडियन होइन उसको, टोटल कस्टोडियन भने त रुस हो नि त इरानको, त्यस कारण टिक्या। दक्षिण कोरिया टिकेको भनेको अमेरिका कस्टोडियन भयो। कि तपाईँ कस्टोडियन निर्माण गर्नुहोस्, कि
त्यो त्यस्तो हुँदा त तपाईँको ताइवान त टिक्दो रहेछ।
तपाईँ त्यो आफ्ना ठिक छ, कि तपाईँ चाहिँ त आफ्ना छिमेकीहरू शक्ति राष्ट्रहरूलाई व्यवस्थापन गर्नुहोस्। एकैचोटि त इन्डियालाई चिड्याएको छ हेर्नुहोस्, जापानलाई चिड्याएको छ, इजरायललाई चिड्याएको छ, पश्चिम युरोपलाई चिडाएको छ, अमेरिकालाई चिडाएको छ, अनि भयभरका सबैलाई चिड्याउने, अनि थायमहरू हुँदैन, अनि यस्ता घटनाहरू घट्दैनन्। फ्री सोसाइटीमा त मतलब सोसल इन्जिनियरिङ पनि धेरै ठाउँबाट भइराखेको हुन्छ, पोलिटिकल इन्जिनियरिङ पनि भइराखेको हुन्छ, नथिङ न्यू।
जेनजी आन्दोलनको पूर्व सन्ध्यामा चीनको सङ्घाई कोअपरेसनमा भएको भ्रमणमा सी जिनपिङदेखि लिएर भ्लादिमिर पुटिनसम्मका भेटलाई यो घटनासँग कतिपयले जोड्नु कतिको सान्दर्भिक हो?
सान्दर्भिक हो भनेर मैले नै बोलेको छु नि। त्यहाँभन्दा अगाडि नै अब ओलीजीलाई अनुरोध गरेर मेरो भिडियो ब्लग अपलोड भएको छैन। त्यो लिपुलेकको कुरा उठाउने पनि त्यो उचित फोरम होइन। दिल्ली जाँदा उठाउनुहोस् मोदीजीसित, त्यहाँ हो उठाउने, त्यहाँ बेजिङमा होइन। त्यतिखेर अब किमजोङ र पुटिनजीसितको भेटको बारेमा त सूचित थिएन म, तर भिक्ट्री परेडको बारेमा त थियो नि त। त्यो भिक्ट्री परेड पनि होइन, वास्तवमा जापानमाथि अमेरिकाले बम हानेर नानजिङ सरकार ढलेपछि बेजिङ सरकारलाई रिकग्नाइज गरेर त्यो चाहिँ मतलब त्यो त डे भने चाहिँ वास्तवमा China was liberated by America हो त्यो दिन भने। त्यसकारण अर्को कुरा, हाम्रो सबभन्दा ठुलो अन्तर्राष्ट्रिय समुदायमा सम्पत्ति भनेका दुईटा राष्ट्र ठुला सम्पत्ति हुन्, त्योमध्ये एउटा इजरायल र अर्को सम्पत्ति जापान हो। ती दुईटा देशलाई हामीहरू अमेरिकाको लागि पनि, भारतको लागि पनि, चिनको लागि पनि हामीहरू काहीँ न काहीँबाट प्रयोग गर्न सक्ने सम्भावना हुन्छ। दक्षिण कोरिया हाम्रा लागि त्यतिकै महत्त्वपूर्ण छ श्रम सम्बन्धको हिसाबले। त यी कुराहरू सबै तपाईँ नेसनल इन्ट्रेस्टभन्दा बाहिर गएर आवेगमा परराष्ट्र सम्बन्ध निर्माण गर्नुहुन्छ, त्यसले असफलता काहीँ न काहीँ लगेर दुर्घटना गराउँदैन। अब अर्को आवेगमा निर्माण होला। पपुलिस्ट भने त जहिले पनि आवेगको राजनीति गर्ने मात्रै हो नि। सुझबुझको राजनीति गर्ने नेपाली कङ्ग्रेसले त यस्तो चाहिँ मतलब फरेन पोलिसी लियो, एकैचोटि 5वटा न्युक्लियर स्टेटलाई इरिटेट गराएछ, अनि दुर्घटना हुन्छ। हेर्नुहोस्, भेनेजुएलाबाट पनि सिक्यौँ हामीहरूले।
के के सिक्ने भेनेजुएलाबाट?
पहिलो कुरो इकोनोमिक फ्रिडम अपरिहार्य छ देशको विकासको लागि। दोस्रो कुरो चिरन्तन सत्तामा बस्न मात्रै म जन्मेको हुँ भन्ने कुनै नेताले पनि त्यो चिन्तनबाट अगाडि बढ्नु हुँदैन।
जनताको दृष्टि थकान
दृष्टि थकानलाई बुझ्नुपर्छ। अपोजिसनलाई काम, त्यो त भला काम गरिरहेको छ नेपालमा, त्यसलाई भन्नु परेन। तेस्रो कुरो यो समाजवाद आर्थिक
होइन, त्यो भन्नु पर्दैन भन्नुभयो, भन्नुपर्छ। त्यो प्रतिपक्षी पनि नेपालमा प्रतिपक्षी साँच्चीकै यो 10 वर्ष थिएन। प्रतिपक्षी कहाँ थियो र नेपालमा? मजदुर किसान पार्टी हुन्थ्यो र प्रतिपक्षी।
म्युजिकल चेयरमा बसिराखे होइन सबै, त्यो पनि तपाईँले ठिक मलाई सुझाउनु भयो, thank you. अर्को कुरो चाहिँ आर्थिक स्वतन्त्रता बाधित गर्ने समाजवादी चिन्तनबाट हामी बाहिरियौँ। नभए समाजवादले दुर्घटना गर्छ गर्छ। समाजवादले जब जब आर्थिक असफलता निर्माण गर्छ नि, त्यसबाट बच्नका लागि समाजवादी नेताहरूले खेल्ने कार्ड भनेकै राष्ट्रवाद हो। त्यो नेपालमा भइरहेको छ। यो पनि हामीले सिक्ने कुरा हो। त्यसकारण राष्ट्रवादको कार्ड जसले बढी खेल्छ नि त्यसलाई विश्वास नगर्नुहोस्। जनतालाई पनि यो मेरो अनुरोध हो।
तर हामी कहाँ त जहिले जहिले सङ्कट पर्छ तब तब राष्ट्रवाद हाबी हुन्छ र त्यसैले जित्छ।
अहिले पनि छ, त्यही भएर त हामीहरू यहाँ पुग्यौँ नि, कहाँ पुग्नुपर्ने कहाँ पुग्यौँ। ठ्याक्कै भेनेजुएला जस्तो रिसोर्सेस कर्समा छौँ हामीहरू, हाम्रो रिसोर्सेस युज गरेका छैनौँ, आर्थिक असफलतामा छौँ। यसपालि 2%ले मात्रै ग्रोथ हुँदैछ।
अब नेपालको सन्दर्भमा चाहिँ एउटा ठुलो व्यङ्ग्य के हो भने जो अहिले यो पछिल्लो 46 यता र विशेष गरी अझ 62 63 यता सत्तामा भयो नि, अब अहिले उनीहरू अब आउने चुनावबाट एकैपटक प्रतिपक्षमा पनि बस्न लायक नहुने भयो। डरलाग्दो कुरा चाहिँ त्यो हुने भयो।
अब मैले सम्पूर्ण जनमतको बारेमा मभन्दा तपाईँ बढी चाहिँ म त जानकार हुनुहुन्छ होला, तपाईँहरूलाई सर्वेक्षण भएरै यो कुरो भन्नुभयो होला।
अनि मैले त यो जेन्जी विद्रोह पश्चात यो तपाईँको शब्दमा भन्दा यो झिल्केहरू एक ठाउँमा आयो भने भनेर भन्नु त म त्यस्तो अनुदार शब्द त प्रयोग गर्दिनँ, तर मैले नामै लिएर भनेको थिएँ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ जस्ता पात्रहरू एउटा आवरणमा आयो भने ती पहिलो दल बन्दैछन्।
अब बन्यो भने त अब उनीहरू उहाँहरूले नै राम्रो गर्नुभयो भने वेल एन्ड गुड, राम्रो गर्नु भएन भने त मार्ग त जेलेन्स्की, अहिले जेलेन्स्की सिन्डिकेट त भनेकै छु मैले, जेलेन्स्की सिन्डिकेट भर्सेस मदुरो सिन्डिकेटमा कसले जित्ने हो भन्ने हो। यो दुइटै चाहिँ म त हानिकारक छ भन्नेहरूले त अब त्यो म त लोहोरो खाइहाले।
तपाईँको निकै सदाशयता र शङ्काको लाभ रहेछ है महामन्त्री द्वयसँग अहिले।
ल उहाँहरूलाई एकचोटि बाहिर राखेर भन्नु छु, म कसलाई विश्वास गरौँ र मलाई सल्लाह दिनु नि त। ल म कसलाई विश्वास गरौँ? मलाई डेमोक्रेसी पनि चाहिएको छ। म जेलेन्स्की मार्गलाई प्रति पनि मेरो विश्वास पनि छैन, उल्टो कि त्यसप्रति मेरो चाहिँ म त वितृष्णा छ।
वितृष्णा छ।
म मदुरो मार्गका मान्छेहरू होइन, यो अति प्रौढ सिन्डिकेटको पनि पक्षमा छैन। मसित के विकल्प छ सुझाइदिनुहोस् न त। के बुथमा नजाउँ भोट हाल्न?
भोट हाल्न त अब के अरे नेपाली कङ्ग्रेसको अति सभापति नामै भन्नु परेन भने जस्तैतिर पुगिन्छ। अनि सभापति शेरबहादुर देउबा, अनि अर्को के सभापति अरे, विशेष सभापति कि
होइन होइन, महासभापति अनि अतिरिक्त महासभापति, सभापति र कार्यवाहक सभापति भन्ने थियो।
उनीहरूलाई भोट दिन त जानु पर्यो नि त्यसो भए।
अब कसो गरौँ त?
नयाँ भनेका चाहिँ जेलेन्सकी नै हुन्छन् कि त्यो चाहिँ अनुदारवादी दृष्टिकोण हो?
होइन, अनुदारवादी दृष्टिकोण होइन। अहिलेसम्म पोलिटिकल्ली यसपालि एउटा कुरो चाहिँ अलग आएछ, उदारवादी अर्थतन्त्रतिर जान्छौँ भनेर अस्ति रासोपाले चाहिँ भनेको छ है, त्यो एउटा चाहिँ पक्ष आयो यसपालि। अब संवैधानिक समाजवाद भने के हो अहिलेसम्म मैले नबुझेको उहाँहरूको थिएँ। अब स्वर्णिमजी जतिको मान्छे हुँदाखेरि त्यस्तो कुरा त नहुनुपर्ने भन्ने मलाई लाग्थ्यो। अब त्यसबाट के के करेक्सन गर्नुभयो उहाँहरूले? अहिलेसम्म चाहिँ उहाँहरू एन्टी इन्कम्बेन्सीको उपजको रूपमा मात्रै आउनुभयो। तिनजना नेताहरू फुत्तै छोड्ने हो भने उहाँहरूको चाहिँ इलेक्सनमा सेल गर्ने सबभन्दा ठुलो मुद्दै सकिन्छ।
अब त्यो यताकाले बुझ्दिँदैनन्।
होइन, तिनजना नेताहरूले फ्याट्टै छोडिदिने हो भने कसलाई कसको विरुद्ध बोल्ने? किन आफ्नै चाहिँ मतलब त्यो भने उत्तम पुरुषीय भन्छ नि, उत्तम पुरुषीय चाहिँ मतलब न सिद्धान्त उहाँहरूले निर्माण गर्नुभयो अहिलेसम्म, न त्यो नीति तथा कार्यक्रम छ। त्यसकारण अतीतलाई गाली गरेर आएको फोर्सले भविष्यमा के गर्छ भनेर म केही कल्पना गर्न सक्दिनँ। भविष्यमा राम्रो होस् भनेर कामना गर्न सक्छु, अथवा कामना चाहिँ छ आउनुभयो भने।
विश्व व्यवस्था अहिले कुन चरणमा पुगेको छ समग्रमा?
समग्रमा त अन्तर्राष्ट्रिय राजनीति एकदमै तरल अवस्था छ र ठ्याक्कै कोल्ड वारको जस्तो एकदमै तीव्रतर ध्रुवीकरणमा छ, तीव्रतर ध्रुवीकरणमा छ। र त्यो ध्रुवीकरण चाहिँ तिन चारवटा रिसोर्सेसको टकरावको कारणले छ विशेषतः। त्यसमध्ये एउटा चाहिँ रेयर अर्थ अथवा क्रिटिकल मिनरल्स, एलएनजी, लिथियम, यस्तै यिनीहरूमा बढी केन्द्रित छ। अब पेट्रोलियम भन्छ, पेट्रोलियम चाहिँ फसिल फ्युल अब त्यत्रो धेरै होइन। अब मलाई त लाग्छ 10-15 वर्ष पछाडि हाइड्रोजन साइड्रोजन आएपछि त यो फसिल फ्युलको त उही अलिअलि त सिन्थेटिक यान यस्तै यस्तै केमिकलहरू
त्यसको सञ्चित पनि सकिँदै थियो भनेर यो विकल्पका कुराहरू आएका हुन् नि त्यहाँ।
सञ्चय त भर्खरै अब चाहिँ पाकिस्तानमा 300 बिलियन ब्यारेलभन्दा ठुलो चाहिँ डिपोजिट पत्ता लाग्यो भनेर आइरहेको छ। समुद्रमा हार्नेस गर्न बाँकी नै छ, छ त छ। अब त त्यो त्यत्रो सकेकै अवस्था हो भन्ने मलाई लाग्दैन। तर यसको सान्दर्भिकता चाहिँ कमजोर घट्दै गएको छ यसको चाहिँ मतलब बजार चाहिँ।
अघि मैले त्यो पूरक प्रश्नमा मैले बिर्सेछु, राष्ट्रिय सभाको निर्वाचन आइरहँदा जस्ता किसिमका तयारीहरू भइरहेछन् नि, कङ्ग्रेस र एमाले बिचमा त कार्यगत एकता हुने भनेर घोषणै भएको छ, अनि सँगसँगै समानान्तर रूपमा शङ्कर पोखरेल र वर्षमान पुनेरको पनि भेट भएर कताकति यी तिनटै दल राष्ट्रिय सभामा पनि यो 18 सिटका लागि एक भएर जाने र उताका ती नयाँहरूको त्रासले गर्दाखेरि कङ्ग्रेस एमाले मात्रै अथवा कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन कि यी तिनटै एक ठाउँमा आउने सम्भावना पनि देखिँदैछ।
अनि त्यो हो भने दुर्भाग्य, कङ्ग्रेसले आफूलाई एन्टी कम्युनिस्ट ध्रुवको नेताको रूपमा विगत निर्वाचनमा पनि स्थापित गर्न सकेन। कङ्ग्रेसको सबभन्दा ठुलो असफलता हो, किन विगतको निर्वाचनमा आएको संसदमा गैर कम्युनिस्टहरूको बहुमत हुँदाखेरि पनि कङ्ग्रेसले नेतृत्व लिन सकेन। त्यो कङ्ग्रेसको अक्षमता हो। र जहिले पनि चाहिँ मतलब आफूभन्दा कम सङ्ख्या भएका कम्युनिस्ट पार्टीहरूको सहयोगी भएर मात्रै बसिरह्यो। अब चाहिँ तपाईँले यो कुरा गर्नुभयो, एउटा चाहिँ भन्नै पर्छ जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ संविधान संशोधनको कुरा आइरहेको छ। अब आउने संसद त झन् चतुरङ्गिणी हुन्छ जस्तो लाग्छ मलाई। बरु सकिन्छ भने संविधान संशोधनको मात्रै टास्क दिएर संसद पुनर्स्थापना गरेर एउटा क्लज चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ। एउटा त दुईवटा कुरा त मैले भनिआएको छु, तिनवटा विशेष कुराहरू। एउटा आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने समाजवाद हटाउनुपर्छ, होइन। अब दोस्रो चाहिँ परराष्ट्र सम्बन्धलाई अररो बनाउने र अन्तर्राष्ट्रिय परिवर्तनका आधारमा परिवर्तनशील हुन नदिने संवैधानिक प्रावधान पनि समाप्त पार्नुपर्छ। एउटा सन्धि सम्बन्धी कुराहरू गरेका छु र अर्को पहिचान सम्बन्धी सँगसँगै एउटा अर्को चाहिँ राख्नुपर्ने हुन्छ। पहिलो र दोस्रो पार्टी जो आउँछन् ती दुईटा मध्ये बाँकी पार्टीले एउटालाई समर्थन गर्नुपर्ने, यो चाहिँ मतलब बाँदरले मिठाई जोखे जस्तो जोख्न नपाउने। यदि त्यसरी समर्थन दुईटा मध्ये एउटालाई समर्थन गरेन भने त्यो पार्टीको सिट सबै खाली भएर अर्को उपनिर्वाचन गर्ने सम्मको एउटा कडा बनाएन भने यो चाहिँ हैरान, सानाले बाँदरले मिठाई जोखे जस्तो जोखेर जनताको अनुमोदनलाई धज्जी उडाउने रहेछन्। हेर्नुहोस्, यहाँभन्दा अगाडि जनअनुमोदन भनेर त काङ्ग्रेसको नीति तथा कार्यक्रम चाहिँ लागू गर भनेर केही हदसम्म भएको हो नि त। प्रधानमन्त्री को भयो? पुष्पकमल दाहाल। उनको नीति तथा कार्यक्रम जनताले अनुमोदन गरे हो होइन नि। त्यो स्थिति आउन नदिन चाहिँ अब संवैधानिक बाम्बु नै पेल्नु पर्ने रहेछ कि। प्रजातान्त्रिक संविधानमा कम्युनिस्टहरूसित काम गर्न यसै गाह्रो, तीमाथि यति धेरै चाहिँ मतलब यो छाडापन आएपछि त झनै यसले जनतामा विकर्षण पनि निर्माण गर्यो र सुरुकै दिनदेखि त्यो परिस्थिति भएको र अब युरोपमा भए त पहिलो पार्टीलाई तिमी नै प्रधानमन्त्रीको नेतृत्व गरेर जसले पनि भनिहाल्थ्यो। नेपालबाट त्यो नैतिकता अपेक्षा गर्न मिलेन नेपालको राजनीतिक दलहरूबाट। त्यो भएको भए यो दुर्गति बिहोर्नु पर्दैन थियो कि भन्ने चाहिँ मेरो झिनो एउटा के भने स्पिको अब यो अतीतलाई हेरेर गरेको मूल्याङ्कन हो।
महामन्त्रीहरूले भने जस्तो भयो भने त पटक पटक उनीहरूले भनेका थिए कङ्ग्रेस एक्लै जान्छ चुनावमा, होइन?
जानुपर्छ,
त्यो किनभने सङ्ख्या ठुलो कुरा होइन क्या, सङ्ख्या आज मरिच जस्तो चाउरिएला, भोलि जे होला, तर एउटा सिद्धान्त एउटा दर्शन त हो।
ठिकै छ त। काङ्ग्रेसलाई बाहिर राखेर पनि जनताले टेस्ट गरून् न त, न्यू टेस्ट इन टाउन पनि हेरुन्, के फरक पर्छ? राम्रो गर्नु हो भनेर राम्रै गर्नु, त्योभन्दा राम्रो गर्छु भनेर काङ्ग्रेस आउनु पर्यो, नराम्रो गऱ्यो भने फेरि अर्को निर्वाचन भएर काङ्ग्रेस आउला, के फरक पर्छ? तर कङ्ग्रेस निर्वाचनमा जाँदा यी यस्तै संविधान परिवर्तनका मुद्दाहरू, संशोधनका मुद्दाहरू चाहिँ लिएर जानुपर्छ र एक्लै नै जानुपर्छ।
अब विश्व राजनीतिबाट टुङ्ग्यौँ। युक्रेन र भेनेजुएला जस्ता प्रकरणहरूलाई यो विश्व सन्तुलनमा हात्तीको जुदाई बाछाको मिचाई जस्तो भएको छ होइन? योबाट चाहिँ हामीले के के पाठ सिक्ने तिनीहरूको आलोकमा?
अब साँडेको जुदाई बादशाहको मिचाई जस्तो चाहिँ
मैले त हात्ती भने, हात्ती त मिलो भने पनि खतरनाक, प्रेम गरे पनि जङ्गलकाहरूलाई खतरनाक।
त्यही हो त। हाम्रो फरेन पोलिसीमा आर्ट अफ सर्भाइभल हाम्रो के हो भनेर अब चाहिँ हामीले सोच्ने समय घस्किसक्यो भनेर भने नि त। अन्तर्राष्ट्रिय स्तरमा अहिले पोलिटिकल जोग्राफी परिवर्तनको तीव्रतर अध्याय सुरु भएको छ। अस्ति सोमालील्यान्डको प्रकरण हेर्नुहोस् है, अब चाहिँ मतलब युक्रेनको प्रकरण हेर्नुहोस्। नभए दोस्रो विश्वयुद्ध पछाडि राष्ट्रसङ्घको सदस्य भइसकेको राष्ट्रको बरु टुक्रिएका थिए, भूभाग चाहिँ अर्को देशमा गाभिएको थिएन कि। युक्रेनमा त त्यो स्थिति अब जनमत सङ्ग्रह भयो त टुक्रिनका लागि, तर त्यो युक्रेन त एउटा नयाँ ऊ हो, के अरे उदाहरण हो।
तीभित्रै बरु जनमत सङ्ग्रह भएको थियो। उदाहरण
अब त्यो चाहिँ दक्षिण एसियामा जुन प्रकारको अहिले बङ्गलादेशमा परिस्थिति निर्माण भइरहेको छ, बङ्गलादेशमा अस्ति नाइजेरियामा चाहिँ आक्रमण गर्यो नि त युएसएले, किन भन्दा फर क्रिस्चियनलाई बचाउनलाई होइन, अनि बङ्गलादेशका हिन्दूलाई बचाउनलाई र बङ्गलादेशका चकमालाई बचाउनलाई म्यानमार इन्डियाले त्यो गर्न पाउने कि नपाउने, त्यसमा नेपाल धुर पस्न पाउने कि नपाउने, धुर पस्नु पर्ने कि नपर्ने, र जनसङ्ख्यालाई मात्रै बचाउने कि भोलि विभाजन हुँदाखेरि ल्यान्ड स्वाप, पपुलेसन मात्रै स्वाप गर्ने कि पपुलेसन र ल्यान्ड नै स्वाप गर्ने हो। दक्षिण एसियामा त्यो परिस्थिति सुरु भइसकेको छ।
कस्तो देख्नुहुन्छ आउने दिन?
आउने दिन एकदमै पेचिला छन्। हामीले art of survival, economic policy र फरेन पोलिसीमा एकदमै तीव्रतर रूपमा परिमार्जित गर्नुपर्छ, होइन भने हामीहरू दुइटै क्षेत्रीय द्वन्द्वको र पोलिटिकल जोग्राफी परिवर्तनको मारमा कुनै पनि बेला पऱ्यौँ भने मलाई अन्यथा लाग्दैन। किन युक्रेनको मुद्दा तुरुन्तै फैसला भएको भए साउथ चाइना सी र इस्ट चाइना सीमा अहिलेसम्म शान्तिको स्थिति रहिरहेको हुन्न थियो र साउथ चाइना सी र इस्ट चाइना सीमा अशान्तिको अवस्था निर्माण भएको भए दक्षिण एसिया यत्तिकै अछुतो रहन्न थियो। त्यस कारण यो त जेरी छ नि त, एउटाले एउटालाई, एउटाले अर्कालाई समातेको।
हामी चाहिँ कहाँ छौँ त?
हामी भुमरी बिचमा छौँ।
भर्खरै त्यत्रो आँधी आएर गयो, हामी थाहा पत्तै पाएनौँ।
फेरि थाहा पत्तो पार भन्नेलाई त भनिदिए हो मैले, उहाँहरूले मलाई चाहिँ औकातको मान्छे गर्नु भएन त के लाग्छ?
त्यो सरेको हो कि आँधी टरेको हो?
सरेको हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामलाका जानकार हाम्रा स्थायी तथा नियमित अतिथि अरुण कुमार सुवेदी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।